सो गाइस, म प्रेम तामाङ र आज फेरि म तपाईँहरू समक्ष आइरहेको छु है। आज चाहिँ म यहाँनिर अब यहाँ टी गार्डन यहाँ तल है, जो इन्टेक जाने म चाहिँ म जाँदैछु है। यहाँनिर हाम्रो यहाँ अङ्कल पनि हुनुहुन्छ। यहाँ हाम्रो अङ्कल चाहिँ उहाँ अङ्कल नै आज चाहिँ हाम्रो लागि चाहिँ स्पोन्सर चाहिँ अङ्कल नै हुनुहुन्छ। उहाँले नै हामीलाई लिएर जानुभएको है। र म यहाँनिर म जाँदैछु तपाईँहरूलाई है, म देखाउँदैछु। यहाँनिर म भित्र जाँदैछु। यहाँनिर यहाँ दिदी पनि है टिप्नु हुँदो रहेछ गाछ है। अच्छा दिदी, तपाईँको शुभ नाम के हो दिदी? हजुर, के हो नाम तपाईँको?
सीतामाया।
ए हजुर, तपाईँको घर कहाँ हो तपाईँको?
म रम्बुकको।
ए रम्बुकको। ए हुन्छ, तपाईँलाई मेरो ब्लगमा thank you. र हेर्नुहोस् त यति मजाले है यहाँनिर उहाँहरू चाहिँ एकदमै है अब एकदमै अब बर्खा नभनी उहाँले एकदमै है उहाँले काम गर्नुहुन्छ यहाँनिर। हेर्नुहोस्, म तपाईँहरूलाई देखाउँदैछु गाइस। यहाँ हेर्नुहोस्, हजुर हामी सोनादाबाट आउनुभएको है। यहाँ हेर्नुहोस्, यहाँबाट म देखाउँदैछु। हेर्नुहोस्, यहाँ ओह्रालो झर्दैछु है। यहाँ हाम्रो दिदी पनि हुनुहुँदो रहेछ है। र सो गाइस, म अहिले फिलहाल चाहिँ म अब इन्टेकतर्फ चाहिँ आइसकेको छु है। र आज चाहिँ म तपाईँलाई चाहिँ अब इन्टेकको अब केही म झलकहरू देखाउन चाहन्छु है। हुनु त मैले अघि नै तपाईँलाई जानकारी दिएँ होइन। अब इन्टेकको चाहिँ म इन्टेक चाहिँ मैले तपाईँलाई पहिलाकै ब्लगमा देखाइसकेको है। र पनि आज चाहिँ म तपाईँलाई त्यहाँनिर लिएर जानेछु है। जुन त्यो पुरानो यहाँको ब्रिज छ होइन, त्यो ब्रिजतर्फ चाहिँ म आज तपाईँलाई लिएर जानेछु। अनि म तपाईँलाई त्यो ब्रिज देखाउने छु है गाइस है। अब म यहाँदेखि चाहिँ म तपाईँको है अब ब्रिज तर्फ चाहिँ म जानेछु गाइस। Thank you. र हेर्नुहोस्, यो चाहिँ ब्रिज हो है। एकदम यो ब्रिजमा चाहिँ एकदम उहाँहरू एकदम। र गाइस हेर्नुहोस्, म देखाउँदैछु है यहाँनिर है। यहाँ चाहिँ यस्तो छ इन्टेक चाहिँ है। गाइस यहाँ अब हामी चाहिँ अब यहाँ चारजना चाहिँ आएको छु है। यहाँ हेर्नुहोस् उहाँहरू हुनुहुन्छ है। अघि नै तपाईँलाई मैले उहाँको चाहिँ अब अघि नै परिचय दिइसकेको छु है। आज चाहिँ हामी चाहिँ उहाँको जो उहाँ नै थियो हाम्रो निम्ति चाहिँ स्पोन्सर चाहिँ उहाँले नै गर्नुभएको थियो होइन, यहाँनिर आउनुको लागि चाहिँ होइन। यहाँ हाम्रो दा हुनुहुन्छ है र हाम्रो यहाँ साथी हुनुहुन्छ, हाम्रो सन्तु साथी हुनुहुन्छ। Hello uncle,
hello,
तपाईँको शुभ नाम?
मेरो नाम प्रवीण प्रधान।
ए हजुर, आज तपाईँ यहाँ इन्टेक आउनुभएको रहेछ है। र आज यहाँनिर अब तपाईँलाई अब कस्तो अब यहाँ आएर चाहिँ तपाईँलाई कस्तो फिल लागिरहेको छ?
यस्तो फिल भयो जस्तो कि दसैँ तिहारमा जसरी मान्छेहरू खुसी हुन्छ, त्यस्तै आज मैले पनि एउटा साथीभाइसँग आउँदाखेरि मलाई जुन चाहिँ खुसी मतलब फिल भयो, त्यो त म कहिले जिन्दगीमा भुल्न सक्दिनँ।
हजुर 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 हजुर
आज मलाई यति साह्रो मजा लाग्यो कि साथीभाइ भन्ने चिज पनि के चिज रहेछ भन्ने चाहिँ मलाई फिल भयो।
हजुर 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 हजुर
त्योभन्दा ज्यादा उपरान्त म के बोल्नु चाहदिनँ।
हुन्छ, thank you तपाईँलाई मेरो ब्लगमा। र यहाँनिर हेर्नुहोस्, यहाँनिर एकदम सबैजना यहाँ बसिरहेको छ है। म आज यहाँ हाम्रो साथीलाई सोध्न चाहन्छु है। साथी, तपाईँको शुभ नाम के हो?
मेरो सन्तोष गुरुङ है, तर मलाई सबैले सन्तु भनेर चिन्छ है।
हजुर हजुर हजुर। र आज तपाईँ यहाँनिर अब इन्टेक आउनुभएको छ, तपाईँलाई अब यहाँनिर आएर कस्तो महसुस भइरहेको छ है, म तपाईँलाई त्यो सोध्न चाहन्छु।
माथि हजुर हामी सुनाउँदाखेरि त्यहाँ निकै मजाको प्लेस पनि रहेछ है।
हजुर
प्लेस छ होइन, राम्रो छ यहाँ है। इन्टेक अब हाम्रो सुनादाकै एउटा खास यो प्रोजेक्ट हो है। अहिले चाहिँ क्लोज पोइन्ट भएको छ है।
हजुर
अहिले नयाँ बनिँदै गरेको यो कम्प्लिट भएको यो ब्रिज हो है।
हजुर हजुर
यो अहिले कम्प्लिट भएर अहिले यहाँबाट चाहिँ तपाईँको मिरिक धजे है, सबै यो बाटोबाट जान्छ है।
हजुर हजुर हजुर
अनि हामी चाहिँ अहिले साथीहरू आएको छौँ हामी है, हामी साथीहरू हो।
हजुर
यहाँको एकदम ओके इन्टेक राम्रै छ है।
हजुर हजुर
यो चाहिँ हाम्रो सोनादाको एउटा धरोहरै भनौँ न, अहिले चाहिँ म्याक्सिमम् टुरिस्टहरू नै आउँछ यहाँ है।
हजुर हजुर हजुर
त्यो भएर एकदम इन्टेक चाहिँ अब एउटा एट्र्याक्सन पोइन्ट भएको छ है।
हजुर हजुर हजुर
पर्यटक क्षेत्रलाई पनि यसले टेवा दिन्छ जस्तो लाग्छ मलाई।
ए हजुर हजुर हुन्छ, तपाईँलाई मेरो ब्लगमा धन्यवाद छ है। मेरो ब्लगबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, thank you.
र गाइस अब म चाहिँ यो अब कोल्ड ड्रिङ्क लिँदैछु है।
गर्छ होला, आफै अब हामी पनि
एकदम गरमको महसुस भयो यहाँनिर, अलिक गरम लाग्यो मलाई है माथिबाट आएर है।
होइन, छ छ होला होइन, हाम्रो पनि छ।
र म लिन्छु।
त्यो तपाईँ हामी भनेको चाहिँ अब तपाईँ हामी भनेको अर्कै कुरा हो।
सो गाइस म यहाँ हाम्रो दालाई पनि अब सोध्न चाहन्छु है। दा तपाईँको शुभ नाम?
मेरो नाम राजन राई।
ए राजन राई हो है।
हजुर,
आज अब तपाईँहरू अब यहाँ इन्टेक आउनु भएको छ होइन, सबैजना आउनु भएको छ। अब तपाईँलाई अब यहाँ आउनुभयो है, यहाँको अब जति अब यहाँको अब यसो हेर्दाखेरि क्लाइमेटहरू मलाई राम्रै लाग्यो होइन। अब र अब तपाईँलाई यहाँ चाहिँ कस्तो महसुस भयो, यहाँ आएर चाहिँ कस्तो फिल भयो?
यहाँ त अब एउटा राम्रो नै फ्री छ, किनभने यो सोनादाको कोवाल सिटीदेखि धेरै तल छ इन्टेक सिटी होइन।
हजुर
यहाँ चाहिँ एउटा विशेष गरेर चाहिँ इन्टेक चाहिँ केले चिनिन्छ भन्दा एउटा पानीको छ, स्रोत छ, यहाँबाट चाहिँ दार्जिलिङ होल सप्लाई हुन्छ।
हजुर
त्यसले गर्दा चाहिँ यो ठाउँलाई विशेष गरेर एउटा ऱ्याम्के प्रोजेक्ट या इन्टेक भनेर चिनिन्छ।
हजुर
त्यसले गर्दा चाहिँ एउटा फेमस जग्गा छ र यहाँ चाहिँ अब दार्जिलिङमा होल सप्लाई हुन्छ पानीको चाहिँ।
हजुर हजुर हजुर
त्यसले गर्दा यो एउटा आनन्द लिनुको लागि, एउटा रिफ्रेसमेन्ट लिनुको लागि यो जग्गा एकदमै उपयुक्त छ भन्ने चाहिँ मलाई लाग्छ यो कुरा।
ए हजुर हुन्छ, thank you तपाईँलाई मेरो ब्लगमा। र गाइस म चाहिँ अब यहाँनिर है यहाँ दोकानमा चाहिँ आएको छु है। र हाम्रो यहाँ है आन्टी हुनुहुन्छ। र बहिनी यता हेर, यता हेर न हौ, लजाउनु हुँदैन है। हेर्नुहोस् उहाँलाई अब क्यामेराको छेउमा आउनु चाहिँ एकदमै लजायो हाम्रो बहिनी। हेर्नुहोस् हाम्रो यहाँ उहाँहरूले चाहिँ यहाँ एकदम हेर्नुहोस् है, अब म देखाउँदैछु गाडी चाहिँ यो है, हामी आउने गाडी। अब म जाँदैछु तपाईँको यहाँदेखि। अब ब्रिज फेरि म तर्फ म जानेछु है। यो ब्रिज तर्फ चाहिँ म प्रायः म आएको थिइनँ है, पहिला आउँदा पनि यहाँ चाहिँ आएको थिइनँ। यहाँनिर देखाउनु चाहिँ देखाएको थिएँ टाढोबाटै होइन गाइस। यहाँ हेर्नुहोस् एकदम ठुलो ब्रिज रहेछ यो ब्रिज चाहिँ। यहाँ हेर्नुहोस् अब कुनै पनि दिन तपाईँहरू पनि यहाँ आएर इन्जोय गर्नु सक्नुहुनेछ है। र म तपाईँलाई यहाँबाट चाहिँ अब यो खोला देखाउने छु है। हेर्नुहोस् यहाँनिर अब एकदम उहाँले है गिटी कुट्नु हुँदै रहेछ है। हेर्नुहोस् एकदम, हेर्नुहोस् म जुम गरेर देखाउँदैछु। हेर्नुहोस् हेर्नुहोस् मुनितिर हेर्नुहोस् एकदम गिटी बलहरू कुटेर उहाँले है आफ्नो जीविका चलाइरहेको छ यहाँनिर। हेर्नुहोस् त खोला, आमामा हामी देखियो है यहाँ पानी चाहिँ छैन रहेछ है। हेर्नुहोस् सो गाइस यहाँ हेर्नुहोस् म देखाउँदैछु है, यहाँ दिदीको इन्टेकमा चाहिँ है नाना है फास्ट फुड रेस्टुरेन्ट रहेछ है। यहाँ आएर चाहिँ तपाईँहरूले सबै अब सबै यहाँ हेर्नुहोस् मेनु पनि म देखाउँदैछु। अब तपाईँहरू कुनै दिन यहाँनिर आउनु सक्नुहुन्छ होला, यहाँ आएर चाहिँ तपाईँहरू यहाँनिर खानु सक्नुहुनेछ है। र हाम्रो यहाँ अङ्कल पनि हुनुहुन्छ यहाँ अगाडि। यहाँ एकदम आज अङ्कलको थ्रुबाट चाहिँ हामी आएको। हेर्नुहोस् त यहाँ चाहिँ एकदम घोडा पनि देख्नु पाइन्छ गाइस यहाँनिर चाहिँ इन्टेकमा चाहिँ। यहाँ चाहिँ अङ्कलको हुनुहुँदो रहेछ, यहाँ हाम्रो अङ्कलको। यहाँ हेर्नुहोस् है दाउराहरू काटेर हेर्नुहोस् यति राम्रो जग्गा रहेछ यहाँनिर है सोच्दाखेरि। सो गाइस अहिले म फिलहाल चाहिँ अब यो पुरानो ब्रिजतर्फ चाहिँ म आइसकेको छु है। र म देखाउँदैछु यो ब्रिज चाहिँ एकदम ब्रिटिसको जमानाको यो ब्रिज हो है, यो इन्टेकको चाहिँ है। यो चाहिँ एकदमै यहाँ हेर्नुहोस् उहाँनिर उहाँ साथीहरू एकदम उहाँ छ है। र म त्यहाँ अब यहाँ बडाको त्यहाँ म जाँदैछु है, बडालाई अब त्यहाँ केही सोध्दैछु है। र गाइस हेर्नुहोस् बिचरा बडाले यति स्ट्रगल गरेर यहाँनिर है काम गरिरहेको रहेछ यहाँनिर। यहाँ हेर्नुहोस् एकदम।
यहाँ चाहिँ मेरो बडाहरू नमस्ते भन्नु,
ए नमस्ते बडा। ए तपाईँको शुभ नाम बडा?
मेरो बडा नाम भन्नु छ, मेरो मनबहादुर।
हजुर। ए हुन्छ हुन्छ, तपाईँलाई thank you मेरो ब्लगमा। गाइस म अब यो खोलातर्फ जाँदैछु है। यहाँ हेर्नुहोस् यो खोला चाहिँ एकदमै पानीले है एकदमै उयो भएको रहेछ, एकदमै पानी एकदमै ज्यादा रहेछ। यहाँ सायद माछाहरू पनि हुन्छ होला है। र म यहाँबाट देखाउँदैछु हेर्नुहोस् ब्रिज चाहिँ, यो पुरानो ब्रिज चाहिँ एकदम यो चाहिँ फेमस ब्रिज हो है। यहाँ चाहिँ प्रायः जस्तो पहिलातिर चाहिँ अब टुरिस्टहरू चाहिँ बहुत यहाँनिर चाहिँ आउँथ्यो है।
र म देखाउँदैछु हेर्नुहोस्, यहाँ ढुङ्गामा चढेर एकदम एकदम माथि, एकदम माथि चढ्दैछु है गाइस। यहाँ हेर्नुहोस्, म चारैतिर देखाउँदैछु। म यो पर नयाँ ब्रिज हो, अघिको ब्रिज हो। यहाँ हेर्नुहोस्, यति मिठो पानी हेर्नुहोस् त बगिरहेको है। यहाँ हेर्नुहोस् त, यो पनि प्राकृतिक नै हो गाइस। यहाँ हेर्नुहोस् त, एकदम म एकदम राम्रो तरिकाले आज यो देखाउँदैछु यहाँको खोलाहरू है। यहाँ हेर्नुहोस्, एकदम सिँढी हावामा आयो है, एकदम मजा पनि लाग्यो गाइस यहाँनिर। यहाँ हेर्नुहोस्, एकदम लामो छ ब्रिज, यो ब्रिज। अब यो माथि म ब्रिजतर्फ चाहिँ फेरि म जानेछु गाइस। यहाँदेखि चाहिँ म अब यो पुरानो ब्रिजतर्फ चाहिँ म जाँदैछु है। यहाँ हेर्नुहोस्, यहाँदेखि अब म एकदम जाँदैछु, एकदम एकदम माथि उता बसिरहेको छ दा पनि। यहाँ हेर्नुहोस्, उहाँ पनि एकदम बसिरहेको छ है। म जाँदैछु। यो चाहिँ एकदमै पुरानो ब्रिज हो। हेलो दा, ए दा, म त जाँदैछु यहाँ बिचतर्फ। हेर्नुहोस् गाइस, यहाँ ब्रिज यस्तो चाहिँ अब फटाएको छ है, यो एकदम पुरानो फटाएको यो ब्रिज। यहाँ चारैतिर खोलाले है छाएको छ। यहाँ हेर्नुहोस्, हेर्नुहोस्, म जाँदैछु एकदम। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ जालीबाट पनि देखाउँदैछु खोलाहरू मुनि। यहाँ हेर्नुहोस्, एकदम राम्रो तरिकाले देखाउँदैछु यो मुनिको। हेर्नुहोस्, खोलाहरू एकदम हावा आइरहेको छ है। र हेर्नुहोस्, यो चाहिँ एकदम पुरानो ब्रिज हो यो चाहिँ। अघि नै म तपाईँलाई जानकारी दिएँ। गाइस, अब म सानो यहाँ सल सोध्नु चाहन्छु। अब यहाँ दाजु चाहिँ अब पहिलादेखि नै अब यहाँ चाहिँ आइरहने हो है। र उहाँलाई चाहिँ अब यो कुरोहरू चाहिँ धेरै थाहा छ होला यो ब्रिजको बारेमा है। दाजु, यो भन्दाखेरि यो ब्रिजको चाहिँ बारेमा चाहिँ तपाईँलाई कुनै कुरो यो जानकारी दिनुहोस् यो ब्रिजको बारेमा चाहिँ।
भन्नुपर्दा यो ब्रिज बहुत पुरानै हो। यो भन्दाखेरि यो 1972मा तपाईँले देख्न सक्नुहुन्छ, 1972मा यो बनिएको रहेछ।
हजुर,
र ब्रिटिस जब भारत स्वतन्त्र भयो त्यस पश्चात र 1972मा चाहिँ यो ब्रिज यसलाई इनोग्रेट गरेको रहेछ है। तपाईँले यहाँ देख्नु।
क्या क्या बोलना पड़ेगा?
आपको यहाँ पर आकर कैसा फील हुआ?
अच्छा अच्छा, हाँ, मैं पहली बार आई हूँ इस जगह पे।
हेलो मैम, आपका शुभ नाम क्या है?
मेरा नाम पिया है, पिया दत्ता।
आप कहाँ से है?
मैं कलकत्ता से आई हूँ।
कलकत्ता। यहाँ पर आप फर्स्ट टाइम है मैम?
हाँ, यहाँ पे फर्स्ट टाइम I हूँ। ये जगह भी बहुत खूबसूरत है।
हाँ जी,
तो हमारे ड्राइवर ने यहाँ पे लेके आया और बोला चलिए दीदी ये जगह बहुत खूबसूरत है। तो सही में आके हम लोगों को अच्छा लग रहा है, ये बहुत ही खूबसूरत जगह है। तो घूमना फिरना हो गया, अभी हम लोग घर जा रहे हैं। तो बस आज इतना ही।
thank you ma'am.
नमस्ते। हाँ।
र हेर्नुहोस् गाइस, यति राम्रो ब्रिजहरू है। त्यहाँदेखि गुरुङ रेस्टुरेन्ट यहाँ एभाइलेबल छ। यहाँ हेर्नुहोस्, म देखाउँदैछु तपाईँलाई। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ एकदमै गाउँ सानो रहेछ गाइस, एकदम यहाँनिर हेर्नुहोस्, यहाँनिर म देखाउँदैछु गाइस। र हेर्नुहोस्, फास्ट फुड पनि रहेछ है यहाँनिर है। यहाँ हेर्नुहोस्, यहाँ पनि आएर तपाईँले खानु सक्नुहुने रहेछ है। हेर्नुहोस्, एकदम टोङ्गाहरू पनि पाउँदो रहेछ यहाँनिर। एकदम यहाँनिर कुनै दिन तपाईँहरू यहाँनिर इन्टेक आउनुभयो भने चाहिँ यहाँनिर चाहिँ तपाईँ। सो गाइस, अब म यहाँनिर है तपाईँलाई म देखाउँदैछु। यहाँ चाहिँ गुरुङ इन्टेकमा चाहिँ यो ग्रिन गुरुङ हुड रेस्टुरेन्ट है।
हजुर,
र म यहाँ हाम्रो दाजुलाई सोध्न चाहन्छु है। दाजु, तपाईँको शुभ नाम?
मेरो दिपेन गुरुङ।
ए हजुर, यो तपाईँहरूको अब यहाँ रेस्टुरेन्टमा चाहिँ के के पाइन्छ?
अहिले भैँसीको सुक्टी हुन्छ,
हजुर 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 हजुर।
मोमो हुन्छ, चाउमिन, थुक्पा, राइस अर्डरमा हुन्छ।
ए अर्डरमा हुन्छ है राइस चाहिँ। ए हजुर, राइस चाहिँ कसरी प्लेट हो तपाईँको?
राइस 150 रुपियाँ छ, चिकन राइस, भैँसी राइस 200 रुपियाँ छ।
हजुर हजुर। ए 200 रुपियाँ। अन्त अनि योभन्दा मोमोको चाहिँ कति पर्छ तपाईँको?
मोमोको 60 रुपियाँ डबल छ।
ए चाउमिनको?
चाउमिन चिकन 60 हो, भैँसी 70।
ए हजुर हजुर हजुर। ए हुन्छ, तपाईँलाई thank you मेरो ब्लगमा है हजुर।
हुन्छ।
र म भित्र जाँदैछु गाइस। र यहाँ दाजुको चाहिँ है यहाँ ए म तपाईँहरूलाई देखाउँदैछु गाइस। यहाँ हेर्नुहोस्, यहाँनिर अब यहाँनिर हाम्रो साथीहरूले चाहिँ अब लिनु हुँदैछ उहाँ। यो अब तपाईँहरूले के को चाउमिन लिनुभयो?
मैले भैँसीको हो।
ए भैँसीको लिनुभयो एकदम। यहाँ हेर्नुहोस्, यहाँ भेज रहेछ यहाँनिर अङ्कल है। हेलो। र आजलाई मेरो यो छोटो।